नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 पुस 13 गते। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको हो। हालसम्म 5वटा प्रदेश साक्षर घोषित भएका छन्। साक्षर घोषित प्रदेशहरू प्रदेश र मिति: बागमती प्रदेश 2078 असोज 11 गते, गण्डकी प्रदेश 2078 असोज 24 गते, कोशी प्रदेश 2079 भदौ 23 गते, सुदूरपश्चिम प्रदेश 2082 असार 12 गते, लुम्बिनी प्रदेश 2082 पुस 13 गते। हालसम्म मुलुकका 68 जिल्ला साक्षर घोषित भएका छन्। 68औं जिल्ला कालीकोट 2082 असोज 9 गते, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक विक्रम सम्वत 2071 असोज 2 गते, पहिलो पूर्ण साक्षर घोषित जिल्ला ललितपुर विक्रम सम्वत 2071 असार 9 गते। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश मधेस प्रदेश हो। प्रश्न नम्बर 2, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा विक्रम सम्वत 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ गरिएको हो। आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा गाउँपालिकाबाट सुरुवात भएको छ। गाउँ गाउँमा करदाता सेवा सुरु भएपछि करदाताको लागत, समय र झन्झट घट्ने विश्वास गरिएको छ। प्रश्न नम्बर 3, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15 गते। विक्रम सम्वत 2082 पुस 11 गतेको मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको थियो। मन्त्रालयका अनुसार हाल नेपालका 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गरिएको छ। विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ। च्याउ खेतीमा आबद्ध किसान 35,000 रहेका छन्। प्रश्न नम्बर 4, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? पुनम कली। पुनम कली कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेका हुन्। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्ती फुटबल फाइनल प्रतिस्पर्धासँगै महोत्सव समापन गरिएको छ। हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट, हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मी कली प्रथम भएकी छन्। प्रश्न नम्बर 5, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2082 पुस 13 गते जिल्ला प्रहरी परिषद काठमाडौँको आयोजनामा कार्यक्रम शुभारम्भ गरिएको हो। यो कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरुवात गरिएको हो। प्रश्न नम्बर 6, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कार्तिक 16-17 गते काठमाडौँ घोषणापत्र जारी। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो? सन् 2024 देखि सन् 2033 सम्म। युएनओद्वारा सन् 2018-2027 को दशकलाई decade of the eradication of पोभर्टीका रूपमा घोषणा गरिएको थियो। प्रश्न नम्बर 8, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 विक्रम सम्वत 2082-2086 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 मङ्सिर 28 गते। नेपालको साहसिक पर्यटनको मुख्य आकर्षण मानिने हिमाल आरोहणका क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेका बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्षे सो कार्य योजना स्वीकृत गरेको छ।
सफा हिमाल स्वच्छ हिमाल कार्ययोजनाको दीर्घकालीन लक्ष्य रहेको छ। जापानी आरोही केन नेगुचीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट सुरु भएको थियो। यो अभियान सन् 2007सम्म 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट सङ्कलन गरिएको थियो। सन् 2019देखि नेपाली सेनाले सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। नेपाली सेनाले सञ्चालन गरेको यो अभियानबाट हालसम्म कुहिने र नकुहिने गरी 1,19,056 किलोग्राम फोहोर, 12 मानव शव र 4 मानव अस्थिपञ्जर समेत सङ्कलन भएको छ। पर्यटन विभागले सन् 2011को वसन्त ऋतुदेखि सगरमाथा आरोहणबाट फर्किने स्वदेशी तथा विदेशीले 8 किलोग्राम फोहोर ल्याउनु पर्ने नियम लागू गरेको छ। प्रश्न नम्बर 9, पूर्व उपप्रधानमन्त्री बद्रीप्रसाद मण्डलको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 पुस 8 गते 88 वर्षको उमेरमा। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि तथा शाहकालमा गरेर उहाँ पटक पटक मन्त्री तथा उपप्रधानमन्त्री समेत हुनुभएको थियो। 2055 सालदेखि तत्कालीन नेपाल सद्भावना पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेर राजनीतिमा सक्रिय हुनुभएको थियो। नेपाल सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायणको निधनपछि उहाँ सोही पार्टीको कार्यवाहक अध्यक्ष समेत हुनुभएको थियो। 2062-63 सालको जनआन्दोलनबाट मुलुकमा गणतन्त्र स्थापना भएपछि उहाँले तत्कालीन नेपाल सद्भावना पार्टीको अध्यक्षबाट राजीनामा दिएर राजनैतिक जीवनबाट अलग रहँदै आउनुभएको थियो। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन्? गेदे प्रियान्दाना, इन्डोनेसिया। सन् 2025 डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका हुन्। प्रश्न नम्बर 11, खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. प्रश्न नम्बर 12, नेपाल BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? सन् 2025 डिसेम्बर 19 काठमाडौँमा। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? डिसेम्बर 18। सन् 2025 को नारा 25औंको श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। प्रश्न नम्बर 14, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित 2082 पुसमा हुने व्यक्तित्व को को हुनुहुन्छ? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। पुरस्कार जनही 2,02,202 रुपियाँ, ताम्रपत्र र पदक प्रदान गरिएको। प्रश्न नम्बर 15, NSSF 13औं फिन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2082 पुस 12 गते। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमल बहादुर अधिकारीलाई किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको थियो। कमलसँगै ओलम्पियन एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ताइक्वान्डोकी आयशा साके र कबड्डीकी मानमती विष्टले टर्चसहित दशरथ रङ्गशालाको ट्र्याकमा परिक्रमा गर्नुभएको थियो। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएको हो। पुस 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्डर ओलम्पिकको मस्कट अनावरण गरिएको थियो। प्रश्न नम्बर 16, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। प्रश्न नम्बर 17, सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। प्रश्न नम्बर 18, थाइल्यान्ड र कम्बोडियाबीच युद्ध विराम गर्ने सहमति कहिले भएको हो? सन् 2025 डिसेम्बर 27। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्न र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। युद्धको क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिने भएको छ। साइबर अपराध नियन्त्रणमा सहकार्य गर्न पनि दुवै देशले प्रतिबद्धता जनाएका छन्। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनका कारण सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दाबी छ। प्रश्न नम्बर 19 र आजका लागि अन्तिम प्रश्न। निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेदवारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ? रु 25 लाखदेखि 33 लाखसम्म। आयोगले 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।